भारतको राष्ट्रिय स्तरमा जे असर होला त्यसको असर नेपाललाई पनि प्रत्यक्ष पर्छ, हाम्रो भूगोल, प्राकृतिक भूगोलको कारणले र हाम्रो आर्थिक भूगोलको कारणले र सांस्कृतिक भूगोलको कारणले, जसलाई हामीहरू परिवर्तन गर्न सक्दैनौँ। त्यसैले यसको चाहिँ अब सन्देश के होला र अब यसका परिणामहरू के आउलान् भारतको आन्तरिक रूपमा भने, भारतको आन्तरिक रूपमा मैले दुईटा परिणामलाई चाहिँ अलिक दुईटा अब गोलमा बीजेपी अगाडि बढ्छ कि भन्ने मेरो विश्लेषण छ। एउटा गोल, दक्षिण भारतमा बीजेपीको अहिले पनि अपेक्षित रूपमा जनमत स्थापित भएको छैन। यहाँसम्म कि डेमोग्राफी हेर्नुभयो भने सबैभन्दा बढी हिन्दूहरूको जनसङ्ख्या भएको प्रान्तमध्ये तमिलनाडु पर्दछ। तमिलनाडुमा बीजेपीको त्यत्रो ठुलो अजुदै छैन। कर्नाटकामा केही छ, तर कर्नाटकामा भन्दा जनसङ्ख्या हिन्दूहरूको तमिलनाडुमा बढी छ, प्रतिशतमा छैन। अब तेलङ्गाना बरु छ, किन तेलङ्गाना प्रतिशत कम छ हिन्दूहरूको फेरि। अनि यो स्थिति किन आइरहेको छ भन्दा दक्षिण भारतमा विशेष गरेर तमिल समाजमा पेरियार स्वामीको एकदमै ठुलो असर छ। अहिलेसम्म यो हिन्दूहरूको त्यत्रो जनसङ्ख्या भए पनि सनातन र हिन्दू विरोधी भाष्य स्थापित गरेर पेरियार स्वामीका अनुयायीहरूले पालो पालो गरेर त्यहाँ चाहिँ राज्य गरिरहेका छन्। त्यसकारण पेरियार स्वामीको हिन्दू घृणा, हिन्दू सभ्यताप्रतिको घृणा चिन्तन र यसप्रतिको जुन उनको विरोध चिन्तन छ त्यसमा आधारित भएर गठन भएका पार्टीहरूको विरुद्धमा अब सशक्त रूपमा बीजेपीले आफ्नो मुहिम अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। अहिले पनि हुन त कङ्ग्रेसको भन्दा ओभरअल दक्षिण भारतका सबै प्रान्तहरूको सिटको सङ्ख्यालाई एक ठाउँ लिएर आउने हो भने काङ्ग्रेसको भन्दा गणित चाहिँ भारतीय जनता पार्टीकै 3-4 सिटले बढी छ एमपीहरूको सङ्ख्या। तर पनि दक्षिण भारतमा उसको अपेक्षित वर्चस्व स्थापित भएको छैन र यो पेरियार स्वामीको जुन भावना त्यहाँ स्थापित छ त्यसको विरुद्ध उसले कुनै न कुनै मनोवैज्ञानिक, सामाजिक र राजनीतिक रूपले ठुलो मुहिम चाहिँ छेड्ने देखिन्छ। अब यसले जुन मोदीलाई जसरी सबल बनाइराखेको छ अहिले, त्यसले त्यो एउटा सङ्केत गर्छ। अर्को सङ्केत के गर्दछ भने अबको निर्वाचनमा यदि दुई तिहाई बहुमत उसले स्थापित गर्ने परिस्थिति निर्माण भयो बीजेपीले भने, जो अहिले सङ्केत चाहिँ गरिरहेको छ, होला नहोला, भयो भने उसले जुन 76मा अम्बेडकरको समितिले बनाएको संविधान थियो, अम्बेडकरले बनाएको संविधान भन्छन् उनीहरू चाहिँ, म यो संविधानलाई सबै त्यसको कन्टेन्टहरू निर्धारण गर्ने र सारा चाहिँ यसलाई बनाउने निर्माण गर्ने काम त बेनेगल नरसिंह रावले गरेका हुन्। उनी चाहिँ संविधान सभाको एडभाइजर थिए, तर संविधान सभाको भित्रको समितिको अध्यक्ष चाहिँ अम्बेडकर थिए। त्यसकारण अम्बेडकरद्वारा ल्याइएको संविधान भनिन्छ, संविधानका पिता भनेर अम्बेडकरलाई नै मानिन्छ। बेनेगल नरसिंह रावलाई त्यत्रो भारतीयहरूले कुनै पनि गर्वका साथ नाम नलिएको देख्दा म आफू पनि छक्क पर्छु। जे होस्, अब अम्बेडकरद्वारा जारी गराइएको संविधानमा चाहिँ काहीँ पनि धर्मनिरपेक्षता पनि थिएन र त्यहाँ समाजवाद पनि थिएन। त्यो चाहिँ 66 पछाडि इस्लामी तुष्टिकरण र मार्क्सवादी तुष्टिकरण भनौँ न, मार्क्सीय तुष्टिकरण र मुस्लिम तुष्टिकरणमा जो इन्दिरा गान्धी उग्रताका साथ लागिन् र हिन्दूप्रति असहिष्णु हुने र उदार अर्थतन्त्रप्रति असहिष्णु हुने जुन मार्गमा इन्दिरा गान्धी अगाडि बढिन्, त्यसको क्लाइमेक्स थियो 1976, जसमा उनले संविधानमा दुईटा परिवर्तन गरिन्। एउटा परिवर्तन प्रिएम्बलमै समाजवाद पनि हालिन् र धर्मनिरपेक्षता पनि हालिन्। त्यही दुईटा परिवर्तन हो र त्यसलाई, ती दुईटैलाई अम्बेडकरले जारी गरेको संविधानलाई इन्दिरा गान्धीले 76मा अन्यथा गरेको हुनाले अम्बेडकरले जारी गरेको संविधान जस्तो छ जसलाई त्यस्तै बनाउने भनेर एउटा चाहिँ भन्दा मार्गमा बीजेपीले अगाडि बढ्न सक्छ। त्यो मार्ग पनि अगाडि उसले लिन सक्छ।
त्यो भनेको धर्मनिरपेक्षताको खारेजी हुन जान्छ भारतमा। अब हेरौँ कसरी अगाडि बढ्छ र उसको 2/3 त्यो स्ट्रेन्थ पुग्ने गरीको जनमत स्थापित हुन्छ कि हुँदैन, यो चाहिँ पर्खेर बस्ने हो। अब यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो प्रभाव पार्छ र नेपाललाई कस्तो प्रभाव पार्छ, त्यो दुईटा कुरा म यहाँहरूसित भन्न चाहन्छु। अब पहिलो अन्तर्राष्ट्रिय स्तरमा भनौँ, भारतको सांस्कृतिक राष्ट्रवादी शक्तिप्रति पश्चिमका लिबरल शक्तिहरू कहिले पनि उदार होइनन्। त्यसकारण भारतीय जनता पार्टी र मोदीप्रति उनीहरू अनुदारै हुन्। यसका धेरैवटा अब उदाहरणहरू छन्, अहिले त्यतातिर नलगाउँ। तर अहिले अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकालाई चीनको सामना गर्नु परेको, अमेरिकालाई नै इजरायललाई पनि सहयोग गर्नु परेको, इजरायलमा त त्यहाँ सोसलिस्ट पार्टी भए पनि तिनीहरू कन्जर्भेटिभ नै हुन्छन्। इजरायलको त त्यो के भने पुरा सांस्कृतिक राष्ट्रवादी नै हुन्छ। त्यहाँको सोसलिस्ट पनि कम्युनिस्ट पनि सांस्कृतिक राष्ट्रवादी छन् इजरायलमा चाहिँ। तिनीहरूप्रति भारतको मुखर समर्थन र अन्तर्राष्ट्रिय राजनीतिमा चीनलाई कन्टेन्ट गर्नका लागि भूराजनीतिक अवस्थितिको कारणले, सैन्य शक्तिको कारणले पनि हो। चीनसित अब आर्थिकमा र सैन्य शक्तिमा भारतसित धेरै ठुलो डिफरेन्सेस भए पनि, तर अब अहिले हेरौँ न, युक्रेन वारमा युक्रेन र रसियाको कति डिफरेन्सेस छ, तर युक्रेनसित लड्न त अरू त गएका छैन, लजिस्टिक मात्रै दिइराखेका हो, तर रसियालाई कस्तो परिरहेको छ। त्यही स्थिति अब भारत चाहिँ त त्यसको सापेक्ष युक्रेन र रसियाको अनुपात जुन छ त्यति साह्रो न सानो अनुपात भएको स्थिति त भारतले सैन्य शक्तिको पनि होइन चीनको सापेक्षमा। त्यसकारण चीनलाई कन्टेन गर्न दक्षिण चीन सागरदेखि लिएर हिन्द महासागरीय क्षेत्र, हिन्द प्रशान्त क्षेत्रमा कन्टेन गर्नका लागि भारतको अपरिहार्यता छ अमेरिकालाई। र भारतमा स्ट्रङ लिडर भएन, घिसिपिटी लिडरसिप आयो, एकदम पार्लियामेन्टमा त्यसको कुनै स्ट्रेन्थ भएन भने त्यो भारत कमजोर हुनु भनेको अब अमेरिकाका लागि पनि कुनै हालतमा रणनीतिक लाभको विषयवस्तु चाहिँ नहुने देखिन्छ अहिलेको विश्व राजनीतिमा। त्यसकारण पश्चिमका लिबरलहरूले पनि बाध्यात्मक रूपमा भारतको कन्जर्भेटिभहरूलाई दुःख नदिने र समर्थन गर्नुपर्ने परिस्थिति निर्माण भयो। यद्यपि केही इस्युहरूमा मुखरित भएर विरोध आइरहेका छन्, त हामीहरूले अहिले हेरिरहेका छौँ के अरे क्यानाडाको र भारतको परिस्थिति पनि र अमेरिकाले र भारतको अहिलेको बाइडेन प्रशासन र भारतको परिस्थिति पनि केही हेरिरहेका छौँ। तर पनि अब यो प्रान्तीय निर्वाचन पछाडि आफ्नो मोदीप्रतिको नीति र भारतको कन्जर्भेटिभ शक्तिप्रतिको नीति पश्चिमका लिबरलहरूले परिवर्तन गर्नुपर्ने परिस्थिति निर्माण भयो। यो एउटा धेरै महत्त्वपूर्ण कुरा हो। अर्को मुस्लिम देशहरूमा पनि त्यस्तै परिस्थिति भयो। अब भारतमा को इस्लामिक तुष्टिकरणका लागि मात्रै र भारतलाई इस्लामिक इस्युमा मात्रै जहिले तहिले कोसेर अब हुँदैन। त्यसकारण भारत ठुलो बजार हो र भारत ठुलो अर्थतन्त्र पनि हो। अब त्यसकारण भारतसित अब राम्रो सहकार्य गरेर लिएर जानुपर्छ, होइन भने हामीहरूलाई पनि सहज हुँदैन भनेर मध्यपूर्वका राष्ट्रहरूमा पनि त्यो प्रकारको एउटा असर अब देखिन थाल्यो। पहिले नै देखिएको हो, अब यस पछाडि झन् त्यसको असर अगाडि देखिने देखिन्छ। त्यसकारण यो अन्तर्राष्ट्रिय स्तरमा यो अवस्था देखिन्छ। अब नेपालमा के भने हामी त अब धेरै पहिलेदेखि नै भारत विरोधी नै हो, त्यसमाथि पनि पछिल्लो अध्यायमा मोदी विरोधी, त्यहाँको कन्जर्भेटिभ शक्तिको विरोधी। त्यसकारण तिनीहरूलाई जे जे मन पर्दैन र तिनीहरूका लागि जे जे मुद्दाले इरिटेट गराउँछ त्यहाँका कन्जर्भेटिभहरूलाई, ती ती मुद्दामा हामीहरूले संविधानमै हालेर अहिलेसम्म आएका छौँ। तर अहिले आएर अब विशेष गरेर धर्मनिरपेक्षता प्रति नेपालको संविधानमा को धर्मनिरपेक्षतामाथि भयङ्कर ठुलो सघन दबाव हुने स्थिति छ र नेपालले पनि अब त्यत्रो स्ट्रङ लिडरसिप र अन्तर्राष्ट्रिय स्तरमा पनि जुन प्रकारको मोदीले व्यवस्थापन गर्न सकेको अवस्था छ, अब एन्टी इन्डियानिजम is नेसनलिजमको भाष्यबाट नेपालले आर्थिक रूपमा पनि र अन्तर्राष्ट्रिय राजनैतिक रूपमा पनि कुनै मन्जिलमा पुग्न सक्दैन भन्ने स्थिति अब भारतमा अब मोदीको पुनर्निर्वाचन पछाडि स्थापित हुन्छ। अहिले नै त्यो स्थापित हुन सुरु भइसक्यो र भारतलाई चित्त नबुझेका हाम्रा संविधानका कन्टेन्टहरूमा अब पुनर्विचार गर्नका लागि नेपालका राजनीतिक शक्तिले बिस्तारो आफ्नो क्रियाकलाप र आफ्ना चाहिँ भाष्यहरू अगाडि बढाउन सुरु गरिसकेका छन्। यसको ज्वलन्त उदाहरण भनेको पछिल्लो अध्यायमा शेरबहादुरजीले दिएको अभिव्यक्ति र ओलीजीका क्रियाकलाप र प्रचण्डजीका क्रियाकलापहरू नै काफी छन्। त्यसकारण नेपालमा पनि यो प्रकारको दबाव अब सुरु भइसकेको अवस्था छ। अब चीनमाथि पनि के भयो भने अब भारतमा जसरी स्ट्रङ लिडरसिप अगाडि आएर अन्तर्राष्ट्रिय स्तरमा उसले आफूलाई जसरी प्रोजेक्ट गरिरहेको छ, त्यसको आधारमा अब भारतसित बढी डिफरेन्सेसहरू अगाडि लिएर आएर चीन पनि जान सक्ने स्थिति नहुन सक्छ। त्यसकारण चीनले पनि भारतप्रतिको नीति यो पछिल्लो जुन गलवानदेखि लिएर आएर चाहिँ त डोकलामसम्मका र केही हदसम्म अरुणाचल प्रदेशका कार्टोग्राफिक पोकिङदेखि लिएर सीमा क्षेत्रमा सेनाहरू लाप्पा खेल्ने परिस्थिति जुन निर्माण भएको छ, त्यसलाई अब त्यही परिस्थिति अगाडि बढ्नका लागि त्यसरी दबावकारी परिस्थितिमा चाइना जान्छ भन्ने मलाई लाग्दैन। किनभने यो तीनटा निर्वाचनको अगाडि मोदीलाई डिफेन्सिभ बनाउनलाई कार्टोग्राफिक पोकिङ त चाइनाले गरेकै हो नि। त्यो कार्टोग्राफिक पोकिङ चाइनाले गर्दाखेरि पनि त्यहाँ मोदीको विरुद्ध जनमत निर्माण भएन, मोदीले व्यवस्थापन गर्न सकेनन् भनेर मोदीमाथि चाहिँ जनताले अविश्वास गरेको अवस्था आएन, बल्कि मोदी स्ट्रङ लिडर छ र यो कुरालाई सामना मोदीले नै गर्न सक्छ भनेर मोदीलाई नै अनुमोदन गरेको स्थिति आयो। त्यसकारण अब भारतमा विपक्षीहरूलाई सहयोग पुग्ने गरी चीनले अरू नीतिहरू आफ्नो अगाडि बढाउँछ भन्ने मलाई लाग्दैन। त्यसकारण चीनमा पनि यस्तो प्रकारको असर पर्ने, चीनको नीतिमा पनि यो प्रान्तीय निर्वाचनले यस्तो प्रकारको असर पर्ने देखिन्छ।